महाकाली सन्धि हुँदाखेरिका मुख्य नायकीहरू अहिले सरकारमा छ। हेर्नुहोस्, महाकाली सन्धि गर्न जाने शेरबहादुर देउवा प्रधानमन्त्रीको चाहिँ लाइनमा हुनुहुन्छ। अब त्यो कार्यदलको संयोजक सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू हुनुहुन्छ। हेर्नुहोस्, त्यहाँ महाकाली सन्धि गर्ने कि नगर्ने भनेर मतदान हुँदाखेरि महाकाली सन्धि गर्नेको पक्षमा चाहिँ अल्पमत हुँदाखेरि मनमोहन अधिकारी हस्पिटलमा थिए। मनमोहन अधिकारीले म गर्दिनँ भनेर नगर्नेपट्टि साइन गर्नु भनेर पठाएको मान्छेले गर्नेपट्टि गएर साइन गरेर महाकाली सन्धि गर्नलाई मुख्य निर्णायक भूमिका निर्वाह गर्ने मान्छे अहिले सभामुख हुनुहुन्छ। हिजो गल्ती गर्ने, अब अहिले चाहिँ हामीले यतिवटा कूटनीतिक नोट पठायौँ, उनीहरूले चाहिँ जवाफै दिएन भनेर गएर करार हुन्छ र? दरबार र दलको उत्तिकै भूमिका छ, उत्तिकै भूमिका छ। लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्र चाहिँ हाम्रोबाट चाहिँ तपाईँको चाहिँ भारतीय कब्जामा जानुमा तपाईँले हिजो लर्कारेको शेरबहादुर देउवाजी पनि तपाईँसँग सत्ता सहकार्यमा हुनुहुन्छ। चुच्चे नक्सा जारी गरेको तपाईँ पनि अहिले प्रधानमन्त्री हुनुहुन्छ। कति सजिलो छ, ल्याउनु दुईजना मिलेर। चीन भ्रमणै रद्द गर्नुपर्छ, भारत भ्रमण पनि रद्द गर्नुपर्छ। सक्नुहुन्छ त?
उहाँ गएर कुरा उठाउने होइन, रद्द गर्नुपर्छ।
रद्द गर्नु पर्यो पहिला, पहिलो कुरा एक नम्बरमा रद्द गर्नु पर्यो भ्रमण। उहाँले सक्नुहुन्छ? नेपाली जनता देशभक्त छन्। हेर्नुहोस्, नेपाली जनताले कोही कतै पनि कोहीसँग पनि कम्प्रोमाइज गर्ने पक्षमा नेपाली जनता छैन, तर शासकहरू पटक पटक चुकेका छन्। यही तिनजना नेताबाट चाहिँ तपाईँको चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता हुँदैन। अनि लिपुलेख र लिम्पियाधुरामा एमाले काङ्ग्रेस माओवादीको सङ्गठन छ कि छैन? त्यहाँ सदस्यता बाँड्न जान सकेका छ कि सकेका छैन? अस्ति स्थानीय तहको चुनावदेखि प्रदेश र केन्द्रको सरकारको चुनावमा लिम्पियाधुराबाट को को उठाएर को कोलाई जिताएर ल्यायो? त्यो गफ कुरा गर्ने उहाँले छोडिसके होइन। त्यो को छ एमालेको प्रतिनिधित्व गर्ने, को छ लिम्पियाधुरामा? दार्चुलालाई दुख्दा सिंहदरबारलाई नपोल्ने भइसके पछाडि अनि दार्चुलाको मान्छेले के भने त्यहाँ वार्षिक 120 अर्ब आउँछ भने होइन, सूर्य पश्चिमबाट उदाउँछ भने होइन? खै त म हेरेको छु, न वार्षिक 120 अरब कहिले आछ, न सूर्य पश्चिमबाट उदाएको छ।
त्यो त भारतलाई फाइदा नहुने भएर त्यो कार्यान्वयन गरेन भन्नुहुन्छ प्रधानमन्त्री।
त्यो गफ अब हेर्नुहोस् त, त्यस्तो गफ लाउने अनि किन गरेको त? त्यति बेला किन गरेको? त्यहाँ टर्म एन्ड कन्डिसन राख्नु पर्दैन? त्यसै यस्ता फोहोर राष्ट्रवादी कुरा गर्ने, दौरा सुरुवाल र ढाका टोपी लायो भन्दैमा त्यो चाहिँ देशभक्त हुन्छ? हेर्नुहोस्, हुँदैन। हेर्नुहोस्, अब आज पनि हेर्नुहोस्, चिनले नेपालमा काठमाडौँ डायलग भनेर अहिले डायलग सुरु गरिरहेको छ। त्यहाँ रेडिसन होटलमा डायलग छ चिनको, काठमाडौँ डायलग भनेर।
प्रधानमन्त्रीकै पद पनि धरापमा पर्या हो कि भन्ने अर्को अदालतले आदेश गर्यो कि तपाईँले एक महिनाभित्र विश्वासको मत किन लिनु भएन, कारण देखाउ आदेश। बाल बालिका अवैध ओसार पसारमा उपसभामुखलाई मानव तस्करीसहित सङ्गठित अपराधको मुद्दामा अनुसन्धान हुने।
ल हेर्नुहोस्,
यो एम्बुस्ड नम्बर प्लेट चाहिँ अनिवार्य दर्ता गर्नु, असोज 1 गतेबाट अनिवार्य भएन भने कारबाही हुने।
कसको इन्ट्रेस्ट हो, कसको हिडन इन्ट्रेस्ट अन्तर्गत यो काम भइरहेछ अहिले? र किन यो अनिवार्य गरियो? अनिवार्य किन गरियो? हिजो एकपटक रोकेको होइन अदालतले? अब त इनफ is enough भयो, सडकमा आऊ भन्यो भने कोही आउनेवाला छैन। शासकले जे गर्यो, जति लुट्यो, हाड मासु छाला बनायो भने पनि त्यो बन्न तयार भइसक्यो क्या। अब एक्सनमा उत्रिने हो। अब जति लुटिँदा पनि टुलटुल हेरेर बस्यो भने अब विकल्प दुईवटा छ हामीसँग, कि देशभित्र बस्ने लुटिने, जति लुट्छ लुटिने, लुट्न दिने, हेर्नुहोस्, होइन भने चाहिँ तपाईँको चाहिँ पासपोर्ट बनाउने विदेशमा हाँसिने, त्योभन्दा विकल्प छैन।
राजनीतिक विश्लेषक हेमन्त सेडा हुनुहुन्छ। हेमन्त सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपाली भूमिमाथि व्यापार सम्झौता गर्ने भनेर चीन र भारतले व्यापार सम्झौता गरे। यो सम्झौता अनुसार उनीहरू अघि बढिरहे, तर यहाँ छोक्रो राष्ट्रवाद देखाइयो कि भन्ने आलोचना पनि छ। सदनमा कर्जिने, एउटा कूटनीतिक नोट नपठाउने, एउटा वक्तव्य दिन नसक्ने, कूटनीतिक पहल गर्न नसक्ने, यो कस्तो खालको राष्ट्रवाद हो सरकारको?
अब हेर्नुहोस्, यो नेपालको जुन भूभाग छ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र, यो सुगौली सन्धि जो चाहिँ तपाईँको 1816मा भयो होइन, त्यस पछाडिका जो ट्रिटीहरू भएका छन् ती सबै ट्रिटीहरूमा प्रष्ट चाहिँ के छ भन्दा चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ भूभाग चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र हो। हेर्नुहोस्, त्यसमा कुनै पनि विवाद गर्नुपर्ने कुरा छैन कि जुन भूभाग अहिले चीन र भारतले ट्रेड एन्ड ट्रान्जिटको निमित्त प्रयोग गर्ने भनेर लिम्पियाधुरा त परको कुरा, लिपुलेखमै आएर पनि उनीहरूले चाहिँ त्यो ट्रेड एन्ड ट्रान्जिटको निमित्त चिनिया चाहिँ तपाईँको चाहिँ विदेश मन्त्री वाङ यी दिल्ली भ्रमण जाँदाखेरि चीनले प्रस्ताव गर्यो र भारत र चीन भएर यो कुरालाई चाहिँ अगाडि बढाउने कुरा गरिरहेछन्। अब योभन्दा अगाडि सन् 2015 जुलाई 15 मा जस्तो लाग्छ मलाई, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमण जाँदाखेरि चिनिया पक्षले पनि प्रस्ताव गरेर ट्रेड एन्ड ट्रान्जिटको निमित्त चाहिँ लिपुलेखबाट बाटा खोल्नु भनेर भनिसके पछाडि उहाँहरू पनि त्यति बेला पनि सहमति भएको थियो। त्यति बेला पनि हामीले विरोध गरेका थियौँ कि त्यो दुई देशीय बिन्दु होइन, लिपुलेखबाट उत्तरपट्टि चीन पर्छ, दक्षिणपट्टि भारत पर्छ, लिपुलेख चाहिँ नेपालको हो, त्यो त्रिदेशीय बिन्दु हो। अब लिम्पियाधुरा त अझै परको कुरा भयो, हेर्नुहोस्, लिपुलेख त अझै वरको कुरा भयो होइन। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा नेपाल सरकार गम्भीर हुन पर्यो, हामीले त्यति बेलै भन्यौँ। र चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, उहाँले 2/3 चाहिँ तपाईँको चाहिँ बहुमतले करिब करिब चाहिँ तपाईँको चाहिँ 98-99% मतले चाहिँ नेपालको चाहिँ चुच्चे नक्सा जारी पनि भयो, संविधानको अङ्ग पनि बनाइयो। तर पूर्जा हातमा हाम्रो हातमा भयो, हेर्नुहोस् है, भनेको नक्सा आइसके त पूर्जा भइहाल्यो, तर जमिन अहिलेसम्म हाम्रो हातमा भएको छैन। हेर्नुहोस्, र त्यो कुरालाई कमसेकम प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्र सङ्घको चाहिँ कार्यक्रममा 2-3 पटक जानुभयो, उहाँले कमसेकम संयुक्त राष्ट्र सङ्घमा चाहिँ चुच्चे नक्सा त्यहाँ सार्वजनिक गर्न सक्नु पर्थ्यो, नेपालको चाहिँ नक्सा यस्तो छ भनेर त्यो नक्सालाई त्यहाँ सार्वजनिक गरेर ग्लोबल म्यापमा चाहिँ चुच्चे नक्सा सहितको नक्सा जो चाहिँ तपाईँको चाहिँ ग्लोबल म्याप हुन्छ त्यहाँ चाहिँ राख्ने वातावरण चाहिँ देशको प्रधानमन्त्रीले गर्नुपर्ने थियो। हेर्नुहोस्, अब त्यस पछाडि अब हाम्रो चाहिँ तपाईँको चाहिँ यो देखिहालेका छौँ तपाईँ हामीले, यो घोडा टेक्ने राष्ट्रवाद, अन्धो राष्ट्रवाद होइन, यो नक्कली राष्ट्रवाद जो चलिरहेको छ। अब त्यो चलिरहँदाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ के भयो भन्दा त्यो भूमि अब प्राप्त हुने भन्दा पनि गुम्ने खतरा चाहिँ बढ्दै गएको छ।
यो हाम्रै कारणले हो।
हाम्रै कारणले, सबैभन्दा ठुलो कुरो दोष भनेको यो हाम्रै कारणले हो। म दुई तिनवटा चाहिँ उदाहरण भन्छु। एउटा सन् 1962मा भारत र चीनबिच चाहिँ तपाईँ युद्ध भयो। युद्ध हुँदाखेरि चाहिँ भारतीय सेनाहरू आएर त्यहाँ बस्नको निमित्त भनेर नेपालको भूमि मागे। नेपालको भूमि माग्ने क्रममा उता नेहरूले नेपालको त्यो तत्कालीन राजालाई पत्रचार गर्नुभयो। पत्रचार गरिसके पछाडि त्यो पत्र त अहिले पनि हामीसँग होला, हेर्नुहोस् होइन। अब राजाले त्यति बेला महेन्द्रले हुन्छ पनि भनेनन्, हुँदैन पनि भनेन। हेर्नुहोस्, अब हुन्छ पनि नभन्ने, हुँदैन पनि नभन्ने भनिसके पछाडि उनीहरूले चाहिँ अब यो ग्रिन सिग्नल हो भन्ने ठाने होलान्, के ठाने, उनीहरू आएर त्यहाँ ढ्याक्कै बसे। बसिसके पछाडि अब महाकाली सन्धि भयो। हेर्नुहोस्, महाकाली सन्धि भयो 2053 सालमा। महाकाली सन्धि हुँदाखेरिका मुख्य नायकीहरू अहिले सरकारमा छ। हेर्नुहोस्, महाकाली सन्धि गर्न जाने शेरबहादुर देउवा प्रधानमन्त्रीको चाहिँ लाइनमा हुनुहुन्छ, अब सरकारको चाहिँ तपाईँको चाहिँ तपाईँ सत्ता सहयात्री हुनुहुन्छ उहाँहरू। त्यो कार्यदलको संयोजक सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू हुनुहुन्छ। हेर्नुहोस्, त्यहाँ महाकाली सन्धि गर्ने कि नगर्ने भनेर मतदान हुँदाखेरि महाकाली सन्धि गर्नेको पक्षमा चाहिँ अल्पमत हुँदाखेरि मनमोहन अधिकारी हस्पिटलमा थिए। मनमोहन अधिकारीले म गर्दिनँ भनेर नगर्नेपट्टि साइन गर्नु भनेर पठाएको मान्छेले गर्नेपट्टि गएर साइन गरेर महाकाली सन्धि गर्नलाई मुख्य निर्णायक भूमिका निर्वाह गर्ने मान्छे अहिले सभामुख हुनुहुन्छ। हेर्नुहोस्, अनि त्यति बेलाका प्रमुख प्रतिपक्ष दलको नेता भनेको माधव नेपाल अहिले पनि जीवितै हुनुहुन्छ। त्यति बेलाको जलस्रोत मन्त्री पशु शमशेर जबरा अहिले पनि जीवित हुनुहुन्छ। तत्कालीन परराष्ट्र मन्त्री डाक्टर लोहनी अहिले पनि जीवित हुनुहुन्छ। भनिसके पछाडि हामीसँग त प्रमाण पनि जीवित छ र महाकाली सन्धि गर्ने पात्रहरू पनि जीवित छ सबै। हेर्नुहोस्, प्रमाण पनि जीवित छ, पात्र पनि जीवित छ, तर हामी खुट्टा दह्रो गरेर टेकेर चाहिँ न भारतसँग न चीनसँग वार्ता गर्न सक्छौँ। कुनै पनि मुलुकसँग हामी वार्ता गर्न सकिरहेका छैनौँ। यति एउटा कुरा कि म खालि यहाँ दलहरूलाई मात्र दोष दिनेवाला छैन। हेर्नुहोस्, तत्कालीन अवस्थामा त राजा पनि त हेड अफ the state थियो। हेर्नुहोस्, राजाले पनि त के हैसियत राख्न सक्थ्यो त्यति बेला भने कि तिमीहरूले महाकाली सन्धि गर्दैछौ, महाकाली सन्धिमा के के गर्न खोज्दैछौ, यसले नेपाललाई फाइदा बेफाइदा के हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तिमीहरू यहाँ तुरुन्त दरबारमा आऊ र देशको हित विपरीत हुने काम चाहिँ तिमीहरूले नगर भनेर कान समात्ने हैसियत त राजाको थियो नि त्यति बेला। राजा भनिसके पछाडि दलका नेता त त्यतिखेर थुरुरो काम थियो नि त, दरबारबाट फोन आयो भने चाहिँ दलका नेताहरू थुरुरो काम्ने अवस्था थियो नि। हेर्नुहोस्, अब तर राजाले पनि त्यति बेला चाहिँ तपाईँको चाहिँ अलि अनदेखा गरेको हो कि किन साइलेन्ट बसेको हो, त्यो अहिले प्रश्न चिन्ह उठेको छ। हेर्नुहोस्, अब दल त पार्टीको हुन्छ हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि उनीहरूले पार्टी बाहेक अरू चाहिँ तपाईँको चाहिँ मतलबै छैन, पार्टी र उनका कार्यकर्ता हो। हेर्नुहोस्, तर राजाको त देश हुन्छ नि, नेताको दल हुन्छ, राजाको त देश हुन्छ।
त्यो त
त्यस कारण त देश सोच्ने राजाले त कमसेकम दललाई, दलका नेतालाई कान निमटेर यो देशको हित विपरीत छ कि छैन, विज्ञहरू राखेर सल्लाह गर होइन, हतार नगर र देशको हित विपरीत हुन्छ भने यो काम नगर भनेर राजाले पनि भन्न सक्नु पर्थ्यो। हेर्नुहोस्, अब शेरबहादुर देउवा अहिले पनि गर्व गर्नुहुन्छ, म दिल्लीमा गएर महाकाली सन्धि गरेँ भनेर। हेर्नुहोस्, अहिले पनि गर्व गरिरहनु भएको हुन्छ, टेलिभिजन एउटा अन्तर्वार्ता उहाँले गर्वै गर्नुभयो।
उहाँ त
अनि त्यसमा हेर्नुहोस् है, त्यस पछाडि त्यो महाकाली सन्धि गर्ने बेलामा यिनीहरूले के भने भन्दा महाकाली साझा हो, पानी आधा आधा हो भन्ने, जबकि महाकालीको पारिपट्टि किनारसम्म चाहिँ नेपालको भूभाग हो। हेर्नुहोस्, महाकाली साझा हो, पानी आधा आधा हो भाष्य सिर्जना गर्नु नै यो दलहरूको चाहिँ मुख्य भुल हो। हेर्नुहोस्, नारा लगाउनु लगाए, हेर्नुहोस्, महाकाली सन्धि गरेर आउने बित्तिकै उनका चाहिँ लठोत कार्यकर्ताहरूलाई यिनै झोले झाम्टे होइन चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई महाकाली साझा हो, पानी आधा आधा हो भनेर चाहिँ भाषण गर्न लगाए, नाराबाजी गर्न लगाए। त्यस पछाडि के भयो भन्दा पानी बाँडियो। हेर्नुहोस्, अब त्यो महाकाली सन्धि गर्ने बेलामा जसले भूमिका निर्वाह गरे होइन, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, कार्यदलको अध्यक्ष केपी शर्मा ओलीज्यू, माधव नेपाल, पशु शमशेर जबरा, डाक्टर लोहनी, यी पात्र त अहिले जीवितै छन् नि। हो, उहाँहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ अब चाहिँ महाकाली सन्धि गर्दाखेरि किन चाहिँ गल्ती कमजोरी गर्यो भनेर हामीले उहाँहरूलाई भन्ने हो। यदि उहाँहरूले त्यो सन्धि गर्दै गर्दा काली नदीको शिर चाहिँ लिम्पियाधुराबाट आएको चाहिँ काली नदी नै मूल काली नदी हो होइन भनेर त्यहाँ एक लाइन मात्र लेखिदिएको भए अब अहिले यो समस्या सिर्जना हुन्थ्यो? यो समस्या हुन्थेन। उहाँहरू त्यति बेला चुक्नुभयो। अब के प्राप्त गर्नुभयो त्यो गरे बापत त्यो आम नागरिकले अहिले बोलिरहेछन्, के प्राप्त भएर त्यो यिनीहरूले गरे भन्ने कुरा होइन, सत्ता प्राप्त भयो होला, कसैलाई चाहिँ तपाईँको चाहिँ धन प्राप्त भयो, के प्राप्त भयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ हाम्रै शासकहरूको गल्तीको कारणले गर्दा यो भइरहेछ। अब अहिले हिजो गल्ती गर्ने, अब अहिले चाहिँ हामीले यतिवटा कूटनीतिक नोट पठायौँ, उनीहरूले चाहिँ जवाफै दिएन भनेर गरे करार हुन्छ र? हिजो किन गल्ती गरेको, हिजो किन विज्ञहरूलाई चाहिँ तपाईँको चाहिँ राखेर यो विषयमा छलफल नगरेको? दरबारले पनि दलका नेताहरूलाई किन कान समातेर चाहिँ तपाईँको चाहिँ यो गल्ती कमजोरी नगर भनेर किन सचेत नगराएको? हेर्नुहोस्, दरबार नै राजा नै हेड अफ the state थियो त्यति बेला। त्यस कारणले गर्दाखेरि चाहे सन् 1962मा भन्नुहोस् राजाकै बोलबाला चल्थ्यो, चाहे महाकाली सन्धि हुँदा भन्नुहोस् राजाकै बोलबाला चल्थ्यो। हेर्नुहोस्, अब दलका नेताहरूले त तपाईँको चाहिँ यिनका त दल हुन्छ, दलबाहेक यिनीहरू सोध्दैनन्, त्यही भएर मैले यिनीहरूलाई अब कति भन्नु होइन। अब मान्छेले भन्लान् फेरि किन दरबारलाई चाहिँ दोष लगाएको भनेर होइन, अब यो चाहिँ बोक्रिन्छन् पनि तल, तर दुवै पक्षको दरबार साइलेन्ट बसेको कारणले गर्दा हेर्नुहोस् है, र दलका नेताहरूले देश नसोच्नको कारणले गर्दा यो ठुलो गल्ती भएको। फेरि तपाईँलाई म भन्छु कि दरबार र दलको उत्तिकै भूमिका छ, उत्तिकै भूमिका छ। यो चाहिँ लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्र चाहिँ हाम्रोबाट चाहिँ तपाईँको चाहिँ भारतीय कब्जामा जानुमा। त्यस कारणले गर्दाखेरि यसमा दुवै पक्षको भूमिका हुनपर्छ।
अहिले
अब आम नेपाली जनताले त बोली कराइरहेका छन्, हेर्नुहोस्, हामी त बोलिरहेकै छौँ। जति बेला सिमानाको कुरा आउँछ, जति बेला नागरिकताको कुरा आउँछ, चाहे उत्तरतिरको सिमानाका कुरा भन्नुहोस्, उत्तरतिर पनि त सिमाना मिचिएको छ होइन, दक्षिणतिरको सिमानाका कुरा भन्नुहोस्, हामी त बोलिरहेकै छौँ त होइन। अब गल्ती उहाँहरू गर्नुहुन्छ, हेर्नुहोस्, एउटा पक्ष साइलेन्ट बसिदियो, अर्को पक्ष सक्रिय भइदियो। हेर्नुहोस्, दललाई त स्वार्थ नै चाहिएको छ, पद नै चाहिएको छ, त्यसको निम्ति उसले जे पनि गर्न तयार भयो, तर दरबार पनि त साइलेन्ट बसिदियो, दरबार पनि त साइलेन्ट बस्नु हुन्थेन। त्यस कारणले गर्दाखेरि अब यहाँ राजाको पनि गल्ती भयो अलिकति, अब दलहरूको त ब्लन्डर गल्ती भइहाल्यो, उनीहरूले त जे पनि बेचिदिन्छन् त। अब आफ्नै नागरिक बेच्नेले होइन, त्यो लिपुलेख लिम्पियाधुरा बेच्नको निमित्त के चाहिँ ठुलो कुरा भएर हेर्नुहोस्, उतो धन्दा बेच्ने, कल कारखाना बेच्ने होइन, बालुवाटार खाने, बाल मन्दिर खाने, यस्ता खाना बेच्न पल्की गरेर बेचिदिन्छन्।
अब छिमेकीबाट अहिले यस्तो परिस्थिति भइरह होला प्रधानमन्त्रीको, फेरि चीन पनि भ्रमण, भारत पनि भ्रमण, दुइटै नजिकै नै छ। अबको एक हप्ताभित्रमा प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ। उहाँ भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग उहाँको भेटवार्ता हुन्छ। त्यहाँ उहाँले कुरा उठाउन सक्नुहुन्छ? उहाँले उठाउन सक्नु भएन भने त उहाँ यो देशकै प्रधानमन्त्री होइन, ठाडै बहिष्कार गर्नुपर्छ भनेर नारा लागिरहेछ।
ओ अब हेर्नुहोस् यहाँ, हेर्नुहोस्, कुनै समय अहिले सोसियल मिडियामा भाइरल छ त्यो सङ्घीय संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुरा। कुनै समय उहाँले चाहिँ तपाईँको चुच्चे नक्सा जारी गर्नुभयो, हेर्नुहोस्, पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि त्यो कुरालाई हामीले मुक्त कण्ठले प्रशंसा गऱ्यौँ। हेर्नुहोस् क्या बात, हेर्नुहोस् हामीले त्यति बेला भन्यौँ। तर पछि चुच्चे नक्सा छापिएको पुस्तक उहाँले वितरण गर्न दिनु भएन भनेर उहाँकै क्याबिनेटको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भनेको कुरा पनि अहिले सोसियल मिडियामा भाइरल छ। हेर्नुहोस् एउटा। अब दोस्रो पक्ष चाहिँ उहाँको सरकार चाहिँ ढल्यो, ढल्ने बित्तिकै शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। शेरबहादुर देउवा प्रधानमन्त्री भइसके पछाडि उहाँले सङ्घीय संसदको रोस्टमबाट मैले त्यो नक्सा जारी गरेको भूभाग त्यो फिर्ता ल्याउनको निमित्त अहिलेको सरकारलाई के कुराले रोक्यो? किन डराइरहेको छ यो सरकार? किन खुट्टा कमाएको? किन ल्याएन भूभाग? उहाँले त्यति बेला यस्तरी ललकार्नु भयो शेरबहादुर देउवालाई। हेर्नु, शेरबहादुर देउवा बिचरा अक्क न बक्क भएर मुटु हल्लाउँदै हल्लाउँदै सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ कोरोनाको समयमा चाहिँ तपाईँको चाहिँ त्यो लाचार भएर बसेको चाहिँ देखियो। अब तपाईँले हिजो लर्कारेको शेरबहादुर देउवाजी पनि तपाईँसँग सत्ता सहकार्यमा हुनुहुन्छ, चुच्चे नक्सा जारी गरेको तपाईँ पनि अहिले प्रधानमन्त्री हुनुहुन्छ। कति सजिलो छ, ल्याउनु दुईजना मिलेर। हेर्नुहोस्, दुईजना मिलेर मात्र होइन, 3 करोड नेपाली जनताले साथ दिन्छ, के सत्तापक्ष के प्रतिपक्ष सबै मिलेर ल्याउने हो, सबै मिल्ने हो अहिले। हेर्नुहोस्, सबै मिलौँ, सबै देशभक्त चाहिँ तपाईँको चाहिँ आम नेपाली नागरिक मिलौँ, देशभित्र मात्र होइन देश बाहिर भएकाले पनि क्याम्पेन चलाउँ र सत्तापक्ष प्रतिपक्ष चाहिँ तपाईँको के चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, रासोपा होइन, मधेसवादी सबै मिलौँ, नागरिक समाज, बौद्धिक वर्ग सबै मिलौँ, लेखौँ, कसैले बोलौँ र फिर्ता ल्याउँ। त्यो सम्भव छ कि छैन? उहाँले त्यो गर्नु होला त? मलाई जहाँसम्म लाग्छ अहिलेको प्रधानमन्त्रीज्यूले चुच्चा नक्सा जारी त गर्नुभयो, पूर्जा त बनाउनु भयो, तर त्यो जमिनै ल्याउन चाहिँ तपाईँको चाहिँ सक्नु होला भन्ने मलाई लाग्दैन।
उहाँको त नक्कली राष्ट्रवाद हो भनेर आलोचना भइरहेछ।
त्यो त प्रश्न छ त। यदि उहाँले यति नै बेलामा यस्तो प्रकरण आइसके पछाडि, फेरि प्रकरण पनि दोहोऱ्याइ दोहोऱ्याइ आइसके पछाडि चीन भ्रमणै रद्द गर्नुपर्छ, भारत भ्रमण पनि रद्द गर्नुपर्छ, सक्नुहुन्छ त?
उहाँ गएर कुरा उठाउने होइन, रद्द गर्नुपर्छ।
रद्द गर्नु पर्यो पहिला, पहिलो कुरा एक नम्बरमा रद्द गर्नु पर्यो भ्रमण, उहाँले सक्नुहुन्छ? दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ चीन भ्रमण हुँदाखेरि पनि भारत भ्रमण हुँदाखेरि पनि, चीन भ्रमण हुँदा त दुवै देशका चाहिँ प्रधानमन्त्री चाहिँ भारतीय प्रधानमन्त्री मोदीदेखि सी जिनपिङसँग उहाँको भेटघाट हुन्छ, ती कुरा राख्न पर्यो नि, सक्नुहुन्छ त उहाँले? कुरा राख्नु होला? त्यस कारणले गर्दा म यो पत्याउँदिनँ, हेर्नुहोस् पत्याउँदिनँ। र भारत भ्रमण जाँदा पनि यो कुरा उहाँले राख्नु होला भन्ने कुरा म विश्वास गर्न सक्दिनँ।
उहाँ त
हेर्नुहोस्, अब हिजो उहाँहरूले नि महाकाली सन्धि गरेर त्यो तपाईँको महाकाली साझा पानी आधा आधा भन्नुभएको छ, हेर्नुहोस् ती उहाँहरूले गल्ती गर्नुभएको छ, हेर्नुहोस्। अनि अब अहिले महाकाली सन्धि गर्ने बेलामा एक लाइन लेखिदिएको भए यत्रो चाहिँ झमेलै हुन्थेन। हेर्नुहोस् कि काली नदीको मुहान चाहिँ लिम्पियाधुराबाट आउने चाहिँ तपाईँको चाहिँ काली नदी हो भनिदिएको भए, त्यति एक लाइन लेखिदिएको भए हुन्थ्यो। अब अहिले लिपुलेकबाट नै अर्को काली नदी आइरहेछ अरे, हेर्नुहोस् सानो तुरतुरे काली नदी, हेर्नुहोस्। अब यही समस्याले सिर्जना भइरहेछ। त्यस कारणले गर्दा अब यो भइरहँदाखेरि अब शासकहरू पटक पटक चुक्या छन् क्या। नेपाली जनता देशभक्त छन्, हेर्नुहोस् नेपाली जनताले कोही कतै पनि कोहीसँग पनि कम्प्रोमाइज गर्ने पक्षमा नेपाली जनता छैन, तर शासकहरू पटक पटक चुकेका छन्। अब शासकहरू जो सरकारको नेतृत्व गर्छन्, जो चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्रालय सम्हालिरहेछन्, जो प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ हैसियतमा छन् होइन, उनीहरू नै चुकिसके पछाडि अब हामी बिचरो जनता अब के भन्ने? अब हामी चाहिँ तपाईँको चाहिँ काला पानी जाने अब अहिले लिपुलेक जाने
होइन, हामीले शासक यिनीहरूलाई मानेर बस्ने हो, आम जनतालाई अब के हो सुझाव?
हो। अब हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि यही तिनजना नेताबाट चाहिँ तपाईँको चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता हुँदैन, यो चाहिँ लेखेर राख्दा हुन्छ। हेर्नुहोस्,
यति प्रष्ट छ कुरा।
यो प्रष्टै छ कुरो। अब नयाँ पुस्ता आयो र नयाँ पुस्ताले चाहिँ तपाईँको चाहिँ सबै चाहिँ इतिहास खोतल्यो, किनभने हामीसँग नक्सा पनि छ, अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा पनि छ र ब्रिटिस लाइब्रेरीमा पनि नक्सा छ। हेर्नुहोस्, र त्यो नक्साहरूले पनि के भन्छ भन्दा लिम्पियाधुरा नेपालकै हो भन्छ, लिपुलेक नेपालकै हो भन्छ। हेर्नुहोस्, तर उहाँहरू त्यो चाहिँ विवाद जो सिर्जना भएको थियो योभन्दा पहिला, त्यति बेला नै यी नक्साहरू सबै विदेशबाट ल्याउनेदेखि लिएर सबै काम भएको थियो। त्यो सबै प्रमाण हुँदा त बोल्न सक्नु भएन उहाँहरू, उल्टो यहाँ एकले अर्कालाई गाली गरेर चाहिँ समय बिताइरहनु भएको छ भने अनि यिनीहरूले त्यो ल्याउलान् एउटा। दोस्रो कुरा, ल तपाईँ मान्नुहोस्, लिम्पियाधुराको कति प्रतिशत नेपाली जनतासँग नेपाली नागरिकता छ? पहिला नेपाल सरकारसँग तथ्याङ्क छ। अनि लिपुलेक र लिम्पियाधुरामा एमाले काङ्ग्रेस माओवादीको सङ्गठन छ कि छैन? त्यहाँ सदस्यता बाँड्न जान सकेका छ कि सकेका छैन? अस्ति स्थानीय तहको चुनावदेखि प्रदेश र केन्द्रको सरकारको चुनावमा लिम्पियाधुराबाट को को उठाएर को कोलाई जिताएर ल्यायो? त्यो गफ कुरा गर्ने उहाँले छोडिसके होइन त्यो। को छ एमालेको प्रतिनिधित्व गर्ने, को छ लिम्पियाधुरामा? कोरोनाको समयमा स्वास्थ्य कर्मीहरू औषधि लिएर चाहिँ तपाईँको चाहिँ त्यो भ्याक्सिन लिएर जान नसकेर कस्तो चाहिँ तस्बिर आएको थियो हामीले देखायो होइन, जनगणना हुन सकेका छैन। हेर्नुहोस्, नागरिकता पाएको छैन त्यहाँको जनताले, बाटोघाटो छैन। केन्द्रीय सरकारले लिम्पियाधुरामा कति बजेट छुट्यायो सोध्नु नि तपाईँले, केन्द्रीय सरकारले, प्रदेश सरकारले कति छुट्यायो? हेर्नुहोस्, विद्या चापागाईको एउटा चाहिँ हेर्नुभयो नि तपाईँले, हेर्ने कथामा धारचुलाबाट घुमेर पारिपट्टिबाट भारतबाट घुमेर उनले यति दिनको भनेर टिकट काटेर अनि नेपालको भूमि दार्चुला आउनु पर्यो, त्यो हामीले देखे होइन। अनि त्यहाँको स्थानीयले के भन्यो, नेपालले त्यहाँको स्थानीयलाई हेरेको छ कि छैन? अनि उहाँहरू नुनदेखि सुन किन्न कहाँ जान पर्छ? सबै कुरा त्यहाँ भनेको छ भनेको छैन त्यहाँको स्थानीयले। हेर्नुहोस्, पोल्न पर्दैन सिंहदरबारलाई, दार्चुलालाई दुख्दा सिंहदरबारलाई नपोल्ने भइसके पछाडि अनि दार्चुलाको मान्छेले के भने त्यहाँ? हेर्नुहोस्, मलाई पनि फोन गरेर भने दुई तिन पटक कि तपाईँहरू त्यहाँ चाहिँ राष्ट्रियताको चाहिँ खोक्रो राष्ट्रियताको कुरा गर्नुहुन्छ, तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूले त्यहाँ विरोध गरेको कारणले गर्दाखेरि हामी नुन चामल किन्न जान पाएन पारी, हामीलाई बन्देज गरिरहेछ, नेपाल सरकारले बाटो बनाइदिँदैन, पुल छैन, यहाँ हामीलाई समस्या सिर्जना भइरहेछ, त्यस कारणले गर्दा यस्तो खोक्रो राष्ट्रवादी कुरा नगरिदिनुहोस् भनेर मलाई समेत फोन गरेर भने। अब के भन्नुहुन्छ, हात उठाउनु परेन, के गर्ने? तर यी शासकहरूको कारणले गर्दाखेरि त्यो भूमिमा त्यो समस्या सिर्जना भइरहेछ। त्यो समस्या सिर्जना हुने भूमि नै होइन क्या, हाम्रै भूमि हो। हेर्नुहोस्, नम्बरी भूमि हो नेपालको, तर यिनीहरूले समस्या सिर्जना गरिदिए। अनि हामीले अहिले चिनलाई भारतलाई गाली गर्ने कि यिनलाई चाहिँ तपाईँको चाहिँ ठाउँको ठाउँ चाहिँ तपाईँको चाहिँ प्रश्न खडा गरेर कारबाहीको दायरामा ल्याउने? किन गर्यो त्यति बेला सन्धि, किन सम्झौता गर्यो? हेर्नुहोस्, के देखेर गर्यो? वार्षिक 120 अर्ब आउँछ भने होइन, सूर्य पश्चिमबाट उदाउँछ भने होइन, खै त म हेरेको छु, न वार्षिक 120 अरब कहिले आएछ, न सूर्य पश्चिमबाट उदाएको छ।
त्यो त भारतलाई फाइदा नहुने भएर त्यो कार्यान्वयन गरेन भन्नुहुन्छ प्रधानमन्त्री।
त्यो गफ अब हेर्नुहोस् त, त्यस्तो गफ लाउने अनि किन गरेको त? त्यति बेला किन गरेको? त्यहाँ टर्म एन्ड कन्डिसन राख्नु पर्दैन? त्यसै कारण यस्ता खोक्रो राष्ट्रवादी कुरा गर्ने, दौरा सुरुवाल र ढाका टोपी लायो भन्दैमा त्यो चाहिँ देशभक्त हुन्छ? हेर्नुहोस्, हुँदैन। हेर्नुहोस्, बाहिर एउटा आवरण छ, भित्रै अर्कै छ। हेर्नुहोस्, अनि यही देशको प्रधानमन्त्री होइन, पटक पटक चाहिँ प्रधानमन्त्रीहरूले बोलेको, घरि कोही कम्फर्टेबल छ भन्ने, घरि कोही केही कोही चाहिँ यो देशको चाबी अन्तै छ भन्ने, के भनेको थियो? अनि अब आज पनि हेर्नुहोस्, चिनले नेपालमा काठमाडौँ डायलग भनेर अहिले डायलग सुरु गरिरहेको छ। त्यहाँ रेडिसन होटलमा डायलग छ चिनको, काठमाडौँ डायलग भनेर। त्यस्तो डायलग गर्न दिनुहुन्छ यहाँ? नेपालको भूमिबाट ट्रेड एन्ड ट्रान्जिटको काम गर्ने। हेर्नुहोस्, अहिले पूर्व प्रधानमन्त्री झलनाथ खनाल, भीमराव जस्ता राष्ट्रवादी भनिएकाहरू, हेर्नुहोस् है, खोक्रो राष्ट्रवादीहरू अहिले त्यहाँ कार्यक्रममा बसेर चिनको त्यो चाहिँ डायलगमा भाग लिइरहेछन्। हेर्नुहोस्, अब बेलुका चाहिँ तपाईँको हुसी सुसी खाएर खुट्टा लरबराउँदै जाने होला घर। हेर्नुहोस्, अनि राष्ट्रवादको कुरा गर्ने हामीले यति बेला यस्ता यस्ता किसिमका कार्यक्रममा कोही सहभागी हुनुहुन्छ? हेर्नुहोस् त, चिनले सुरु गरेको त्यो डायलगमा काठमाडौँ डायलग टुरे। हेर्नुहोस्, अहिले भीमराव विप्लव, हेर्नुहोस्, झलनाथ खनाल, हेर्नुहोस्, सुरेन्द्र पाण्डे लगायतका नेताहरू मञ्चमा बसेर चाहिँ तपाईँको बेलुका ककटेल खाएर घर जाने होला।
विप्लव
अब यस्ताले चाहिँ तपाईँको चाहिँ राष्ट्रियता कुरा गर्न सुहाउँछ भने क्या। त्यसो गर्दा गल्ती हाम्रै चाहिँ तपाईँको शासकहरूले गरेको, नेपाली जनताले कहीँ गल्ती पनि गल्ती गरेको छैन, नेपाली जनता देशभक्त छ। अब चाहिँ तपाईँको चाहिँ तपाईँ आफ्नो हाम्रै चाहिँ गाउँघरमा हेर्नुहोस् न, एउटै बाउआमाले जन्माएको छोराछोरीको त अंशबन्डा गर्दाखेरि एक कोदालो जमिन दाईको भाइले अथवा भाइको दाईले खनिदिँदाखेरि मारामारको परिस्थिति हुन्छ। त्यो त 395 वर्ग किलोमिटर जमिन हो, हेर्नुहोस् जोक हो। अनि त्यति बेला महाकाली सन्धि गरेर कसले कति घर सुरे त्यो पनि हिसाब किताब आउनुपर्छ। कसले काठमाडौँमा घर बनाए हेर्नुहोस्, कसो रोपनीदेखि लिएर चाहिँ 8 आना रोपनी 2 रोपनी कसो कम्पाउन्ड भयो घरको हेर्नुहोस्। त्यस पछाडि एकैचोटि चप्पलबाट पायल चप्पलबाट प्राडोमा कसरी पुगे नेताहरू, त्यो हिसाब किताब हुनुपर्छ पर्दैन। अनि जनतालाई चाहिँ जहिले पनि चाहिँ तपाईँको चाहिँ घरि सडकमा घरि चाहिँ यसरी मिडियामा होइन चाहिँ तपाईँको उफाइरहने, अनि जनतालाई चाहिँ तपाईँको चाहिँ सडकमा पुर्याउने, प्रहरी लाउने, भाटा हान्ने, फेरि चाहिँ जनतालाई फेरि जताबाट पनि जनता चाहिँ तपाईँको चाहिँ मारिन पर्ने। त्यस कारणले गर्दा यिनीहरूबाट त्यो सम्भव छैन। नयाँ साँच्चीकै नयाँ आयो भने त्यो सम्भव छ, होइन भने यिनीहरूले चाहिँ तपाईँको चाहिँ पोल्टाबाट त्यो फुस्काइसकेका छन्।
अहिले उपसभामुखको पद धरापमा परिरह्यो होला, फेरि प्रधानमन्त्रीकै पद पनि धरापमा पर्यो हो कि भन्ने अर्को चर्चा पनि छ। अदालतले आदेश गर्यो कि तपाईँले एक महिनाभित्र विश्वासको मत किन लिनु भएन, कारण देखाउ आदेश। अब के हुन्छ यतापट्टि?
हो। अब हेर्नुहोस्, अब अहिलेको प्रधानमन्त्रीज्यूलाई सबै म हो भन्ने लाग्छ। हेर्नुहोस्, अब उहाँलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिइसके पछाडि संविधानको धारा 102 अनुसार चाहिँ उहाँले फेरि विश्वासको चाहिँ मत लिनुपर्छ। हेर्नुहोस्, अब विश्वासको मत उहाँ नलिकन बस्नु भएको छ। अब पत्रकारले प्रश्न गर्दाखेरि मलाई अविश्वास गरे कसले छ र भन्नुहुन्छ, अनि प्रतिपक्षमा बस्यो नि फलानु भन्दा त हो र मैले त देखिनँ भन्नुहुन्छ। हेर्नुहोस्, अब कानुनै मै हो, सबै मै हो टाइपको उहाँको चाहिँ तपाईँको चाहिँ कुरा आउँछ क्या। हेर्नुहोस्, तर यही विषयमा पनि सर्वोच्च अदालतमा चाहिँ तपाईँको चाहिँ रिट पऱ्यो। रिट परिसके पछाडि अदालतले चाहिँ तपाईँको चाहिँ किन सरकारले चाहिँ तपाईँको चाहिँ विश्वास मत लिएन भन्ने कारण देखा आदेश जारी गरेको छ। अब यही कुराले यो सरकार गर्ल्याङ गुर्ल्याङ जान पनि सक्छ, चित्तबुद्धो जवाब अदालतलाई दिएन भने एउटा। दोस्रो कुरो, अब अदालतमै पनि चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोगको कुराको सन्दर्भमा पनि आजसम्म छिनोफानो भएको छैन। हेर्नुहोस्, अब के हो फेरि यो, हेर्नुहोस् है, यहाँ त के रहेछ भन्दा अब भन्दाखेरि अदालतको मानहानि हुन्छ भन्ने ठाउँ छैन। यो देशमा फास्ट ट्र्याकमा हेर्नुहोस् बेसी चढाइहाल्न पर्ने, जेलमा लगेर कोचिहाल्न पर्ने चाहिँ रवि लामिछानेलाई मात्र रहेछ कि यिनीहरूलाई। अरूको त यस्तो ल्याङ्गरिङ गर्दा नि हुने रहेछ। मान्छे हत्याको आरोप लागेको अग्नि सापकोटाको आज पनि चाहिँ पेसी चढाएको छैन, पेसी सरासरै हुन्छ। हेर्नुहोस्, सभामुख खाइसके, दुई तिनपल्ट मन्त्री खाइसके, हो कि भन्नुहोस् त। अनि प्रधानमन्त्रीज्यूको सन्दर्भमा अब के होला त्यसले गर्दा अब यसमा गम्भीर प्रश्न उठेको छ। अब यसमा अदालतले कानुनी पाटो हेरेर न्यायले सबैलाई समान आँखाले हेर्छ भन्ने हैसियतले यदि गल्ती भएको भने प्रधानमन्त्रीलाई पनि गल्तीको चाहिँ तपाईँको त्यो कठघरामा, सजायको कठघरामा चाहिँ ल्याउन पर्छ।
अब उपसभामुख विदेश भ्रमणमा गएको विषयलाई धेरै चर्चामा लिएको छ। उहाँ स्वीकृति नै नगराइकन विदेश भ्रमण जानुहुन्छ, के का लागि जानुहुन्छ, के खान जानुहुन्छ, कसले बोलायो भनेर संसदबाट सांसदहरू उफ्रेको सुनियो। तर उहाँले सभामुखलाई जम्मै भ्रमणको जानकारी गराएर स्वीकृति लिएर मात्रै जानुभएको भन्ने सभामुखले भन्नुभयो। के भइरहेछ त्यो?
अब हेर्नुहोस्, यो यति यिनीहरूले चाहिँ खेलाची गरिरहेछन् नि कि राजनीतिलाई अथवा प्रशासनिक कुराहरूलाई कि कोही मान्छे मन परेन, कुनै पार्टी मन परेन भने उसलाई अनेक ढङ्गले चाहिँ आरोप प्रत्यारोप गर्ने, जनतामा भ्रम सिर्जना गर्ने। हेर्नुहोस्, र अन्ततः गएर फेरि आफै हार्ने र चाहिँ तपाईँको चाहिँ ठन्डा पानीले नुहाएर बस्नुपर्ने परिस्थिति हुने। हेर्नुहोस्, रवि लामिछानेको सन्दर्भमा यिनै नेताहरू गगन विश्वप्रकाश हुँदेखि योगेश भट्टराईसम्मले खेद्या खेदे खेद्या खेदे खेद्या खेदे गरे ज्ञानबहादुर शाहीसम्मले, आखिरीमा यिनीहरू सबै चिसो पानीले नुहाउनु पर्ने परिस्थितिमा पुगे। अब अहिले फेरि उपसभामुखलाई खेदिरहेछन्। सभामुखको प्रतिक्रिया आइसक्यो, मलाई सोधेरै जानकारी गराएर जानुभयो भन्ने कुरा आइरहेछ। त्यस कारणले गर्दा यो चाहिँ के हो भन्दा कसरी हुन्छ उपसभामुखलाई हटाउने, हटाइसके पछाडि चाहिँ त्यहाँ काङ्ग्रेसबाट उपसभामुखमा नियुक्ति गर्ने, एमाले राज्य व्यवस्था समितिको सभापति खाने, त्यस पछाडि संवैधानिक अङ्गहरूमा चाहिँ आफ्नो मान्छे भर्ने, अनि आफ्नो मान्छे भरिसके पछाडि भोलि कमसे कम नयाँ साँच्चीकै नयाँ 84मा आउने त पक्का पक्की छ। अनि आफ्नो मान्छे भरेर आइसके पछाडि कमसेकम जेल जानबाट बच्ने उहाँहरूको यति चाहिँ ग्यारेन्टी जानु। किन भन्दा यहाँ पुराना नेताहरू काण्डमा नमुछेको कोही पनि छैन। हेर्नुहोस्, 500 भन्दा बढी काण्ड छन्। 500 भन्दा बढी काण्डमा चाहिँ तपाईँको 46 साल पछाडि मन्त्री भएकाहरू बिरलै बिरलै मुछिएका छैनन् होला, होइन भने अधिकांश काण्डमा मुछिएका छन् 46 साल पछाडिका। अब सबैको जेल यात्रा हुन्छ, बुढेसकालमा रियाल चुहाउँदै लट्ठी टेक्दै जेल जानु पऱ्यो भने त त्योभन्दा दुर्भाग्य त केही हुँदैन। सम्पत्ति छ, देशभित्र छ, देश बाहिर छ, बङ्गलो छ, सेयर छ, के छ के छ, तर जेल जान पर्यो। जेल जानु परिसके पछाडि त्यो त पीडादायक हुन्छ। त्यस कारणले गर्दा उहाँहरूले यही चाहिँ आफ्नो चाहिँ समयावधिभित्र 84 भित्र नै सबै कुरा चाहिँ तपाईँको चाहिँ आफ्ना कार्यकर्ता भरेर फिटफाट गर्ने उहाँहरूको यो ग्रान्ड डिजाइन छ। अब यसको निमित्त चाहिँ जो जो जेल जाने चाहिँ तपाईँको चाहिँ लिस्टमा छन्, ती लिस्टमा भएकाहरूले उपसभामुखलाई चाहिँ तपाईँको चाहिँ आरोप लगाउने। हेर्नुहोस्, कोही बालबालिका चाहिँ तपाईँ बेच्यो भन्ने, तस्कर गर्यो भन्ने,
अब आरोप मात्रै होइन, मानव बाल बालिका अवैध ओसार पसारमा उपसभामुखलाई मानव तस्करी सहित सङ्गठित अपराधको मुद्दामा अनुसन्धान हुने।
ल हेर्नुहोस्, भनिसके पछाडि त अब यसले त नियोजित रूपमा चाहिँ अब सरकार लाग्यो भने देखियो। हेर्नुहोस्, जब कि उनले अमेरिकी एम्बेसीमा चाहिँ तपाईँको चाहिँ पत्राचार गरेको कुरा न अमेरिकी एम्बेसीमा पत्र पुगेको छ, न एकजना बालबालिका बाहिर गएको छ, तर सत्तापक्ष दलका नेता चाहिँ मान्छे लिएर जापान पुग्यो। हेर्नुहोस्, अब उसलाई कारवाही हुँदैन। हेर्नुहोस्, सहकारीमा जो सहकारी ठग्छ, अर्ब अर्ब ठग्छ, उसलाई कारवाही हुँदैन। तर जसले चाहिँ तपाईँको चाहिँ त्यो कामै गरेको छैन, हेर्नुहोस्, अब उसलाई चाहिँ अब यो ढङ्गको चाहिँ सङ्गठित अपराध सहितको चाहिँ तपाईँको चाहिँ मानव बेचबिखन भनिसके पछाडि अब सरकार निर्मम ढङ्गले अगाडि बढ्यो। अब यिनीहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ यो अन्तिम भोज हो। हेर्नुहोस्, यो अन्तिम भोज उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो दल बल सत्ताको चाहिँ दुरुपयोग सबै गरेर चाहिँ गर्दै हुनुहुन्छ। हेरौँ अब यसको सबै हिसाब त नेपाली जनताले 84मा चुक्ता गर्छ हिसाब।
अहिले यतिखेर यातायात मन्त्रीले यातायात मन्त्रालयबाट जारी विज्ञप्ति अनुसार यो एम्बुस नम्बर प्लेट चाहिँ अनिवार्य दर्ता गर्नु, असोज 1 गतेबाट अनिवार्य भएन भने कारबाही हुने भनेर यो एम्बुस नम्बर प्लेटको अहिले एकदम चर्चा छ। यो के हो र किन यो जबरजस्ती लादिन खोजिँदैछ?
हेर्नुहोस्, नेपालमा जति पनि यस्ता प्रकरणहरू आएका छन् यी सबै प्रकरणहरू भनेको भ्रष्टाचार हो। हेर्नुहोस्, सबै भ्रष्टाचार हो।
एम्बुस नम्बर प्लेट भ्रष्टाचार।
तपाईँ एउटा कुरा, तपाईँ एउटा चाहिँ नागरिकको निमित्त तपाईँको राष्ट्रियता झल्काउनु भनेको चाहिँ राष्ट्रिय चाहिँ तपाईँको नागरिकता होला नि, होइन? तपाईँसँग कतिवटा परिचय पत्र छ अहिले हेर्नुहोस् त, नागरिकता छ, राष्ट्रिय परिचय पत्र छ, मतदाता चाहिँ परिचय पत्र छ, लाइसेन्स छ। हेर्नुहोस्, अब अरू चाहिँ जागिर अनुसार आफ्नो जागिरको चाहिँ तपाईँको चाहिँ परिचय पत्र होला, पत्रकारको पत्रकारको होला। हेर्नुहोस् कति कति परिचय पत्र। अब एउटा परिचय पत्र बोक्नको निमित्त मात्रै तपाईँलाई छुट्टै चाहिँ तपाईँको चाहिँ झोला चाहिने भयो। हेर्नुहोस्, अब यो देशको नागरिकको सबैभन्दा ठुलो आइडेन्टिटी नागरिकताभन्दा अर्को के हुन्छ? राष्ट्रिय परिचय पत्र किन चाहियो? हेर्नुहोस्, त्यो कसको निमित्त हो राष्ट्रिय परिचय पत्र? राष्ट्रिय परिचय पत्र भनेको त कोही चाहिँ विदेशी नेपालमा आएर बसेको छ भने उसको चाहिँ तपाईँको निमित्त भनेर चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले होइन यो कति समय बस्ने त्यसको निमित्त चाहिँ आइडेन्टिफिकेसनको निमित्त चाहिँ दिने पत्र हो त्यो भनेको। तर यहाँ त नागरिकता हुँदा हुँदै सिटिजनसिप हो नि त्यसभन्दा ठुलो अधिकार भने त सिटिजनसिप हुँदा हुँदै आइडेन्टिटी कार्ड। आइडेन्टिटी कार्ड भनेको त विदेशीहरू नेपालमा आएर बस्दाखेरि उसको आइडेन्टिटी के हो भनेर पो त्यो तपाईँ त्यो आइडेन्टिटी कार्डको प्रयोग हुन्छ त। अनि हामीलाई त्यसमा पनि करप्सन। हेर्नुहोस्, लाइसेन्स तपाईँले चाहिँ भरेको 5 वर्ष 6 वर्ष भयो होला, आजसम्म त लाइसेन्सको कार्ड आएको छैन। राष्ट्रिय परिचय पत्रको पनि अहिले कार्ड आउन छोड्यो, पेपर दिएर चाहिँ पठाउँछ।
मेरो 1.5 वर्ष भयो।
हेर्नुहोस्, हो आएको छैन। अब फेरि चाहिँ तपाईँ इम्बोस नम्बर भनेर चाहिँ त फेरि 3000 5000 7000 कति हो हेर्नुहोस् लिने। अब त्यो पनि कस्तो रे भन्दा अङ्ग्रेजी भाषामा। हेर्नुहोस्, संसारका मुलुकहरूमा इम्बोस नम्बरको प्रचलन त रहेछ, तर त्यो देशको आफ्नो राष्ट्रियता झल्किने भाषामा छ, हाम्रो नेपाली भाषामा किन भएन? अनि करिब करिब 50-60 लाख चाहिँ मोटरसाइकल र गाडीहरू छन् देशभरमा। त्यो 50-60 लाख मोटरसाइकल र गाडीहरूमा अङ्ग्रेजी भाषामा त्यो एम्बोस नम्बर भइरहँदाखेरि अनि तपाईँको आइडेन्टिटी कहाँ जान्छ? नेपाली हुनुको परिचय कहाँ जान्छ? नेपाली भइसकेपछि त्यहाँको चाहिँ भाषा पनि नेपालीमा हुन पर्दैन? कसको इन्ट्रेस्ट हो? कसको हिडन इन्ट्रेस्ट अन्तर्गत यो काम भइरहेछ अहिले? र किन यो अनिवार्य गरियो? अनिवार्य किन गरियो? हिजो एकपटक रोकेको होइन अदालतले? हेर्नुहोस्, पहिला पनि ल्याएको होइन यसरी। अब यो सबै के भन्दा दसैँ खर्च बनाएको। हेर्नुहोस्, यो इम्बोस नम्बर भन्नुहोस्, यो अनेक अनेक जे जे चाहिँ तपाईँको कुराहरू। अब डबल हेलमेटको कुरा ल्याउने भन्ने आइरहेछ अहिले फेरि। हेर्नुहोस्, भित्रभित्र गाईमा आइरहेछ। अब तिहार खर्च होला त्यो फेरि। हेरेर जानु होला, इम्बोस पछाडि डबल हेलमेट भन्छ, फेरि अर्को तिहार खर्च उठाउँछ, छठ खर्च उठाउनु पर्ने होला। अनि यिनीहरू चाहिँ तपाईँ हामीलाई लुटेको लुटे, जनता चाहिँ तपाईँको चाहिँ लुटिन तयार हुने, सडकमा जान तयार नहुने। अब त इनफ is enough भयो, सडकमा आऊ भन्यो भने कोही आउनेवाला छैन, कोही आउनेवाला छैन। कानमा हालेर तेल हालेर बसेको छ, हेरेर जानु होला। यो इम्बोस नम्बर पनि अब कोही अधिवक्ताले गएर अदालतमा हालेर त्यहाँबाट चाहिँ फिर्ता गराए मात्रै हो, नत्र भने नेपाली सुरु सुरु लाइन बसेर यो चाहिँ तपाईँको चाहिँ पैसा तिरेर चाहिँ तपाईँको चाहिँ पालो कुरेर यो नम्बर चाहिँ जडान गर्छ। नेपाली त कार भइसक्यो नि। हेर्नुहोस्, शासकले जे गर्यो, जति लुट्यो, हाड मासु छाला बनायो भने पनि त्यो बन्न तयार भइसक्यो क्या। हेर्नुहोस्, उस्तै पऱ्यो भने यो टाउकाको रौँ सबै चाहिँ तपाईँको कपालै पनि त्यो तपाईँको खोलेर दिन तयार भइसक्यो। हेर्नुहोस् के गर्नुहुन्छ, लगाएको कपडा चाहिँ तपाईँको चाहिँ खोलेर दिन तयार भइसक्यो, तै पनि सचेत हुन तयार छैन, सडकमा आउन तयार छैन। राज्यले बर्लुट गर्यो भनेर चाहिँ उसको विरुद्ध नारा लाउन तयार छैन। हेर्नुहोस् कति लुट्ने, यो अनिवार्य गर्न आवश्यकता छ? के कारणले अनिवार्य गर्नु पर्यो? कारण खोल्नु पर्यो नि। अनि के कारणले नेपाली भाषा भएन? ऊ बङ्गलादेशतिर त बङ्गलादेशी भाषामा गरेको रहेछ त, सोसियल मिडियामा आइरहेछ अहिले, भियतनामतिर इन्डोनेसियातिर त्यहीँको भाषामा हुने रहेछ। अनि हाम्रो यो देशमा मात्रै किन चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजी भाषामा गर्नु पर्यो? यो भाषामाथिको प्रहार होइन, यो बुझ्न पर्दैन। यो सबैभन्दा ठुलो कुरो एउटा आर्थिक करप्सन, अर्को भाषामाथिको प्रहार पनि हो, र अर्को भनेको चाहिँ नेपाली जनता जति लुटे पनि लुटिने तयार छ भन्नेको चाहिँ तपाईँको अर्को प्रमाण हो। हेर्नुहोस्, लुटिने तयार हुने हो कि प्रतिकारमा उत्रिने हो? 50-60 लाख सवारी साधनका धनीहरू छ, त्यसमध्ये ल त 10% मात्रै सडकमा आइदियो भने नि 6 लाख हुन्छ। 6 लाख सडकमा आउँछ, यिनीहरू यो लागू गर्न सक्छन्? सत्ता परिवर्तन हुन्छ। त्यो हेर्नुहोस्, त्यस कारण हुँदा अब टुलु टुलु हेरेर बस्ने जमाना गयो। अब एक्सनमा उत्रिने हो। अब जति लुटिँदा पनि टुलटुल हेरेर बस्यो भने अब विकल्प दुईवटा छ हामीसँग, कि देशभित्र बस्ने लुटिने, जति लुट्छ लुटिने, लुट्न दिने, हेर्नुहोस्, होइन भने चाहिँ तपाईँको चाहिँ पासपोर्ट बनाउने विदेशमा हाँसिने, त्योभन्दा विकल्प छैन।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद। नमस्कार।
धन्यवाद।